मेरो त झोला साँच्चैको धेरै।
त्यसो गरौँ त, जति हाल ल।
त्यसो गरौँ। यो।
के खाएर जानुपर्छ क्या?
हेलो शिवा, नमस्ते साथीहरू, यहाँलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियोमा। आज फेरि पनि हाम्रो ग्याङसँग चाहिँ फेरि आज पनि नानीहरूलाई लगेर ड्राई पिकनिकमा जाँदैछौँ हामीहरू। ल, आज हाम्रो ग्याङ भर्खरै 1 बजे निक्लिँदैछ हौ साथीहरू। लु, हेलो ग्याङहरू, ग्याङ रुएर आयो, ग्याङ रुएर। अब यिनीहरू अहिले चाहिँ भेडा बाख्रा जस्तो कुद्छ कि, अनि भरे त कहाँ सक्छ त त्यसरी? आमामामा, सक्दैन नि, सक्दैन नि हौ। यसरी हामी जाँदैछौँ। ल, यस्तो छ है। यहाँ चाहिँ आज बिहे छ क्या साथीहरू, खतरा यहाँनिर छ पार्टी सार्टी बिहे। हाम्रो ग्याङ यहाँ हिँड्दैछ है यसरी हो। वा, खतरा छ साथीहरू, कस्तो दामी छ नि हौ यो यहाँभित्रै। हजुर, हो। यसरी छ है साथीहरू। हामी झोला बोकेर गुन्द्रुङ गुन्द्रुङ हिँड्दैछौँ यहाँ बिहा खानु छोरी छोरी हामी चाहिँ हिँडेको।
जाँदैछौँ हामी अब।
कहाँ जाँदैछौँ हौ आज हामी?
हाइकिङ।
हाइकिङ त हिँड्यो, रात परेको बेलामा हाइकिङ।
भनेको आयनले त अघि हाइकिङ भनेको थियो, तर के गर्नु, लडेर। कहाँ जानु भनेको?
बेटा त लडेर मोड बिग्रिगएछ नि हाइकिङ जाने मान्छेको त। यसरी जाँदैछौँ है, बच्चुहरू यसरी जाँदैछ है झोला बोकेर आफ्नो। खोइ बेन्जामिन कहाँ गयो? ल ल, रोजका खोइ हेलो गरिदेऊ त, हेलो गरिदेऊ ग्याङहरू। साङ पनि हेलो गरिदेऊ। उता उसलाई बाल मतलब छैन उसलाई त। आम्मा, हेलो गरिदेऊ यहाँ, हेलो भन न। नगर्ने गर न हौ। रुद्राक्ष चोकमा आइपुग्यो हाम्रो ग्रुपहरू, हाम्रो ग्याङ। यहाँनिर सानो सानो माटो छ कि, यहाँनिर ससेज किन्ने भनेर रोकेको हामी। रुद्राक्ष चोक अरे साथीहरू, रुद्राक्ष चोक।
अहिले खाने क्या?
भनेको बेटा आइसक्रिम। अनि आइसक्रिम त फेरि सबैलाई किन्नु पर्यो। कहाँ छ आइसक्रिम खोइ? कुन खाने भाइ, कुन खाने? लु।
यो कति? यो सानो खालको होला, 25।
बेबी, कुन खाने देखाउनु त यसलाई चाहिँ पहिला।
यो कतिको? ए, 10को।
होइन, त्यो त मिठो हुँदैन होला।
त्यही त।
यो खाने भाइ, यो हो, यो लु लु, यो खान्छ अरे।
यो कुल्फी हो।
लु, आइसक्रिम खाने भनेको त आयनले के भनेको सबै फिर्ता माथि पुगेको मान्छे नै आएछ हौ यता। यसरी सकिन्छ त अब यहाँ। Oh my God.
टेनको।
लु, सबैले 10 10को लियो त। लु, सबैले 10 10को, 10, ल, एक एकवटा 10 10। कतिवटा? एक, दुई, तिन, चार, चारवटा 10को। भाइले चाहिँ के खान्छ खान्छ, खाओस् भाइले चाहिँ।
यो खाऊ ल, यो खाऊ ल। ल,
ल, सबले 10 10को लिने ल।
तिमी यो खाने, यो तिमीले यो।
ल भयो, 10 10को। ठुलो मान्छे त आउँछ यता।
Pink colour, pink colour.
Kulfi हो त्यो, 10को। ल।
आई पनि खाऊ त एउटा एउटा।
ल ल, लियो त। म यहाँ खाने टोलीहरू त।
झर्छ।
आइसक्रिम टोली भयो। बेबी, कुन चेन्ज गरेको फेरि? ल, आउनु आउनु बेटा, आउनु। ल, हाम्रो ग्याङले फेरि यहीँको यहीँ आइसक्रिम किनेर भक्का भक बजाउनु थाल्यो साथीहरू। यहाँ हेर्नु त, यी सकिन्छ त, यिनीहरूलाई हिँडाउनु पनि गाह्रो छ नि, गाह्रो छ। रुन्चे केटो, रुन्चे केटो। यसरी साइनको के हुँदैछ हालत? कसरी फुटाएको हौ तिमीले?
My style.
अबुई, त्यस्तो हुन्छ? हेर न त्यहाँनिर के गर्दैछ, चेस गर्दैछ त हौ आइसक्रिम पनि। मेरो पनि गरिदेऊ त गाइजहरू, मेरो पनि गरिदिनुहोस् त प्लिज। आज त पुरै राम्रै देखिरहेछ हौ मान्छेहरू।
यहाँ त मलाई मजा आउँछ।
मिठो छ।
अमिलो अमिलो पो रहेछ त हौ।
अनि गुल्फी हो नि त।
यो अमिलो अमिलो छ।
हो।
खानु नि।
अमिलो छ, यो सबै अमिलो हो।
10 रुपियाँ त हौ।
अमिलो, 10को बेथाले पखालो चलाउँछ जस्तो छ।
10 रुपियाँको यो आइसक्रिम, 10 रुपियाँको यहाँ आउँथ्यो त सोडामा, सोडा।
ल ल्याउ त, सबैले झुरुझुरु पार्नु आउनु। यो।
काकी, आउनु न।
यो।
अमिलो रहेछ नि त।
त्यता हुन्छ त्यता।
यस्तो छ मान्छे अनि के भन्नु। ल छिटो आउनु आउनु, हाम्रो ग्याङहरू खोइ त हौ। आयो आयो, हाम्रो ग्याङहरू आयो। यस्तरी छ।
के रे मेरो धारे कोटारो।
बेन्जामिनलाई भेट्नु छिटो,
अनि फेरि आइसक्रिम, आइसक्रिम फेरि। 1 2 3 गो।
बिस्तारै लड्छ है, लड्छ है।
ऊ साथीहरू त साथी भेटेछ अहिले त। हेलो साथी गर न, खोइ साथी गरेको, खोइ साथीलाई हेलो गरेको खोइ त अमन हेरेको होइन
हेलो।
ल ल ल ग्याङहरू, हामी चाहिँ भर्खरै यता समीचोक आइपुग्यो है।
जाने जाऊ हेरेको हेरेको
ए भाल्टाङ भुल्टुङसँग त के बाइक आउँदैछ है, गाडीले फेरि ब्याङ्गै हान्छ, फेरि गाह्रो छ। यसरी यो चाहिँ उता
अर्को साथी पनि भेट्यो। हो त रहेछ।
उता चाहिँ समीचोकको बाटो हो यो चाहिँ। यस्तो छ, हामी आएको यताबाट हो साथीहरू।
लिनुपर्छ
यस्तो ग्याङहरू छ।
साथी भन न।
यसरी बाटोतिर कस्तो राम्रो फुल फुलेको रहेछ। यसरी हिँड्दैछु साथीहरू। घाममा हिँड्नुको मजा पनि छुट्टै छ, गर्मी भयो भने यहाँनिर हेट्टेरी ज्वरो आउँछ जस्तो छ आज घाममा। यसरी साथीहरू हामी चाहिँ जानकी चोक आइयो। कल्याण चोकबाट जानकी चोक आउनु पर्ने कम्ता मुस्किल परेन हौ। यो बाटोबाट आएको हामी, सर्टकट बाटो। यो चाहिँ जानकी चोक हो। जानकी चोकमा अब यता चाहिँ 0 पोइन्ट लाग्छ भने हामी चाहिँ लाग्यो अब उता झोलुङ्गे पुल विष्णु पादुका हिँडेको हामी चाहिँ बाटो हिँडेको पुरानो हाम्रो झोलुङ्गे पुलमा। आज चाहिँ हाम्रो ग्याङहरू जाँदैछ गुडुडु कुदेर यसरी। चप्पल कहाँ छ? मान्छे गुडुडु कुदिरहेछ हौ। चप्पल खोइ बेटा? यी मान्छे यस्तो चप्पल चाहिँ यहाँ छोडेर अनि मान्छे गुडुडु कुदिरहेछ। आयो ओह्रालो भएर क्या, ओह्रालो भएर यस्तो छ हाम्रो ग्याङहरूको त। तपाईँहरूले हेर्नुभयो भने छक्कै पर्नुहुन्छ। हाम्रो ग्याङ ताल तालको छ हाम्रो ग्याङहरू। सजिलो बाटो भयो, फेरि घाम पनि मऱ्यो क्या, अनि त्यही भएर। यो पहिला नैको हाम्रो झोलुङ्गे पुल, पहिला यो झोलुङ्गे पुल हुँदा मान्छेले यति आउँथेन यो झोलुङ्गे पुलमा फोटो खिच्नु धरी पाइँदैन थियो। अहिले त माथि के भन्छ सांस्कृतिक पार्क बनिएपछि त यो पुललाई त माया मारेछ हौ हाम्रो धराने टोलीहरूले। यस्तो छ यतै छ। यता पनि बस्ती हेर्नु न, कत्रो कत्रो घर बनाइसकेको छ भनेको थियौँ, तर ढिलो हिँड्यो कि घरबाट 1 बजे हिँडेको, त्यही भएर आज चाहिँ हामी यतै यो झोलुङ्गे पुल पारीतिर चाहिँ पुर्याउने बच्चा बच्चीहरूलाई भनेर सोचेर हामी चाहिँ बाटो आएको। यो बाटो कति पछाडि आएको आम्मा, यस्तो छ साथीहरू। वाउ कस्तो राम्रो फुल फुलेछ हौ। आमामामा बच्चुको ग्याङहरू। वाउ हेर त फुल, उयो गर यस्तो गर त सबैजना, उयो फुलको छेउमा यस्तो गर त, त्यहाँनिर छिटो जाऊ त, बेन्जामिन पनि जाऊ, जाऊ न उता, सबैले हात यस्तो गर त। लु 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 सबैले मिलाएर है, मिलाएर। अब यता फर्क सबैजना, यता ए गयो आयन, यता फर्क त तिमीहरू, रोइस ऊ यता फर्क, यता फर्क, बेन्जामिन जाऊ न छिटो, रोइसका मजाले गर त, छिटो छिटो गर न, रोजको निकाल्ने। यहाँनिर बच्चुहरूलाई चाहिँ फोटो खिचिदिँदैछु क्या, मैले भिडियो बनाएको थाहै छैन मलाई, भिडियो पनि बनाउँदैछु रातो न रातो भएर। यहाँनिर चाहिँ पिउने पानी, पिउने पानी, पिउने पानी पनि हो, खाने पानी पनि हो, यो खाँदा हुन्छ बेटा।
पिउने पानी?
यो यस्तो फुलहरू मजाले फुलेको रहेछ यहाँनिर। सेवा कता हिँडेको? यता चाहिँ अलिक शान्त भएको छ गाइजहरू, यतातिर माथिको यस्तो हाहा हुल्ला चाहिँ छैन कि जे होस्। पहिला चाहिँ एकदम आइन्थ्यो यतातिर, माथि पार्क बनाइदेखि चाहिँ हामी खासै आएको छैन, धेरै वर्ष भइसक्यो।
त्यही भएर आज हाम्रो ग्याङहरूलाई चाहिँ यतातिर लिएर आएको हामीले यसरी। तर मान्छेहरू त रहेछ हौ यहाँनिर, यस्तो छ। सन्चै मेरो हिरो भाइ पनि आएको रहेछ हौ। आम्मा,
चिनिहाल्नु भएको
चिन्ने त होइन, ऊ त पारिसम्म चाहिँ जान्छु मलाई हौ।
सबै।
ग्याङहरूलाई लिएर हिँडेको, हाम्रो ग्याङहरू यस्तो छ। आउनु अनि सबै ठिकै छ। यस्तो छ हाम्रो ग्याङहरू, यस्तो छ। कता गयो केटाकेटीहरू? अम्बो पुलमा फाइनली हामी पुलमा आइपुग्यो साथीहरू यसरी।
के आउँछ बाबा, चिसो पानी लिएर आऊ न उता।
ए ल यस्तो छ है यहाँनिर झोलुङ्गे पुल दामी छ।
पुरा।
साङ यता र सायाङ
तिम्रो मम्मीलाई भयो त रे।
स्याक्कै भएर आइपुग्यौँ।
घाममा स्ल्याक्कै भएर हामी यहाँ झोलुङ्गे पुलसम्म आउँदाखेरि चाहिँ पानी खाँदै, चिसो पानी खाएर यहाँ बिसाइरहेछौँ।
पानी खाँदै
नानीहरू चाहिँ पर झोलुङ्गे पुल बिचमा गइसक्यो। ल हिँडौँ है साथीहरू।
ल
ल
अलिकति भन्छ।
यहाँ आयन चाहिँ फेरि कुद्दैछ।
डराएको क्या अलिक
आयन
यसरी झोला पनि छ हाम्रो त, भारीको भारी हो पो रहेछ त।
यस्तो भारी बोकेर हामी चाहिँ पुरै हिँड्दैछौँ यहाँनिर। मान्छे मात्रै हिँडेर आएको होइन, भारीसँग हिँडेर आएको।
आइया,
हिँड न यहाँ के।
ल
आयन चाहिँ डराइ डराइ हिँड्नु हुँदैछ झोलुङ्गे पुलमा।
हाम्रो दुईटा केटीहरू चाहिँ परबाट आउँदैछन् है। वा वा वा, रोजिसकालाई चाहिँ डर लागेको हो।
होइन, सानाको बोतल फुट्यो भने।
ए फुट्दैन, हिँड न कुद। आयन त जाऊ यता आऊ आयन, हामी त गएको, तिमी बसिरह है।
आमा
लड्दैन, हिँड न छिटो, के को लड्छ, हिँड।
खोलामा लड्छु अरे,
एउटा पनि पानी रहेन रहेछ है। यी हरियाली छ यतातिर चाहिँ।
तर अलिअलि चाहिँ हरियाली पो रहेछ हौ यता।
यहाँ चाहिँ दुईटा भाइहरू डोकोमा ढुङ्गा टिप्दिनु भयो। कति गर्ने?
गराउनु पऱ्यो आउनु त।
कुद्यो कुद्यो आयन र लौ त्यो त त्यहाँ पो पुगिसकेछ है बेन्जामिन त। हेर त पनि ढुङ्गा बोक्नु गाइस। कुद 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 आयन कुद। शीतल थियो घरबाट हिँड्दा चाहिँ, अहिले चाहिँ यस्तो घाम भयो यहाँनिर, गर्मीले पसिनै पसिना आयो। वा यहाँ चाहिँ सजीवन दामी फलेछ,
उयो खोर्पानी बेच्नेले खान्छ है फेरि भन्दैछ।
सजीवन चाहिँ दामी फलेछ।
रहेछ है।
यहाँ चाहिँ होटल रहेछ।
आइयो फाइनली आयन आइपुग्यो
आइए गल्यो।
होइन। तर यता पनि पुरा घर पो रहेछ त, म यो त आउँदैछ, हिँड्नै नसकेको जस्तो। यस्तो छ है साथीहरू, घर चाहिँ एकदमै बनेको रहेछ हौ। उतातिर पनि हेर त पाखाभरि हो। यो चाहिँ झोलुङ्गे पुलको फेमस ठाउँ थियो पहिला चाहिँ, अहिले चाहिँ पार्कले सुखाराम सुखाराम बनाएछ हौ। ग्याङहरू चाहिँ आएर हेर न यहाँनिर यस्तो छ क्या, लत्था लिङ्ग भत्ता भुङ्ग भइरहेछ गलेर। आउन ग्याङहरू आउनु, सबैजना ग्याङहरू यता माथि पो यहाँनिर बस्नुपर्छ।
माथि कि तल?
ऊ यहाँनिर अब आइहाल्यो कि कता, त्यो त अप्ठ्यारो होला उता त। ऊ यहाँ माथि जाऊँ न यहाँ।
उता तल जाऊँ न हौ। माथि जाऊँ न
लु हिँड न। आहा, कति राम्रो राम्रो आएको, सबैजना ब्युटिफुल ब्युटिफुल आइरहेछ त हौ। आमा, साँच्चै के हो?
ल म अन्त पुलमा जाने।
ल हिँड न, पुरै राम्रो राम्रो आइरहेछ।
लु पक्रिनु कमाल होला नि घामको कमाल।
दुई हो नि त।
यो अहिले कसरी कुटेको यो केटा त?
ल फाइनली उकालो लाग्यो जङ्गलको बाटो। यसरी हामीहरू सबैजना।
त्यता बाटो छैन होला हौ छोरी, कता गएको हौ?
त्यो त होइन, उता हो बाटो। आम्मामा, भैँसी लड्यो है भन्ने हुन्छ फेरि, ड्याङका ड्याङ फेरि गुल्डुल्डु भयो भने त के गर्नु।
ऊ मान्छे आउँछ नि त्यता। माया होला नि भरे। ओ यता आऊ बेटीला।
त्यो त होइन बाटो हो बेबी। सायाङ चाहिँ यस्तो छ क्या, यस्तो छ क्या यिनीहरू।
आऊ छोरी अब त। पक्राएन।
पार भनेको के हो कि यिनीहरूलाई केही थाहा छैन हौ, गाह्रो छ।
म पक्रिन्छु नि भोलि।
यस्तो छ, यसरी हो अब
हेर न अहिले कुटेको हात पक्रिने बित्तिकै पुग्नु पऱ्यो अब। हिँड न हिँड न, म त्यता पुग्नु सक्दिनँ त।
छ।
हिँड्छ त आयो त।
रोइसका नाना पर्खिनुहोस्, बेन्जामिन दादा,
छिटो आउनु त म
पानी।
सायाङ नाना, बेटी नाना सबै पर्खिनु छिटो। भाइ हिँड्दैछ, खतरा पाराले हिँड्दैछ यी।
आयो त कति
भाइ त डेन्जर हिँड्छ नि फेरि, आम्मा भन्नु गाह्रो छ। डेन्जर हिँड्दैछ, डेन्जर। डन हो भाइ, डन हो। आयन त डन हो नि, डन पारामा हिँडिरहेछ नि त है। पानीको बोतल बोकेर ड्याङ्का ड्याङ हिँड्दैछ यी। फुच्चा फुच्चीहरू चाहिँ कुखुरा त्यहाँ बस, माथि डाँडामा उतै बस्नुपर्छ त, के होइन।
आउन आऊ।
जाऊ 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 जाऊ, केही हुँदैन यो बाटो त।
यहीँ खान्छु होला मेरो छोरी।
यस्तो छ गाइजहरू, अप्ठ्यारो बाटो हो। यहाँ चाहिँ दुईवटा पुल छ कि एकै ठाउँमा। तल्लो पुल चाहिँ झोलुङ्गे, माथिल्लो पुल चाहिँ पक्की पुल।
तल्लो त जाँदा पनि हुँदो रहेछ।
पक्की पुलको बाटो आयो विष्णु पादुका जाने। ऊ तल पक्की पुल, पक्की पुलको बाटो हो यो चाहिँ साथीहरू। यस्तो छ यहाँ चाहिँ। अब यहाँ पनि पिच बन्ने रहेछ, ड्रेन बन्दै रहेछ यहाँनिर यसरी धमाधम।
है आज है।
ए डनहरू, अँ डनहरू हेर नि त्यहाँ परियो।
उताबाट पुलबाट आउँदा सजिलो हुन्थेछ है।
यसरी छ बाटो, अवस्था गाह्रो छ। बाटो बन्दै रहेछ यहाँ चाहिँ धमाधम हो, ड्रेन बन्दै रहेछ यसरी। यो बाटो पनि अब फाइनली पिच हुन लागेछ साथीहरू, हेर्नुहोस् यसरी। हिँड त आउनु।
ल्याउँछ हेर्नु है।
यहाँनिर चाहिँ सामान उयो गर्दै रहेछ कि
Bye bye.
यसरी हो
Bye bye.
बाटो धमाधम बन्दै रहेछ।
त बिता हो टाढो भन्छ अनि
आम्बो यहाँ पनि के हो यो, यता पनि बस्ती भन्दा पनि यता फार्म पो रहेछ, फारम हेर्नु त, फारम रहेछ हौ यहाँनिर।
शीतल हुने रहेछ क्या त्यहाँ छोरी।
यसरी कुखुरा फारम पो रहेछ यहाँभित्र त साथीहरू। यहाँनिर धमाधम बाटो बन्दैछ यसरी
खोला नि त यही पिता हो, यही खोला उयो अलिक माथि छ नि त।
यस्तो
के साह्रो साह्रो परेको छोरा
ज्याकेट मेरो ज्याकेट।
बेट गर्मीले आमा
म चाहिँ कोही भए
कोही काली भयो अरे, कोही गोरी भयो अरे, म मात्रै केही भएको छुइनँ भन्छ। यहाँ हाम्रो ग्याङहरू यसो भन्छ, अनि सकिन्छ त, अब सकिँदैन नि। तिमी काली भयो अरे हो? ए अब खत्तम भयो, अब ज्वाइँहरूले नहेर्ने पऱ्यो यार, खत्तम भयो।
ए ज्वाइँ नै छैन।
अब ज्वाइँ बनाउने होला नि त, किन बनाउने अहिले? अहिले छैन तिम्रो ज्वाइँ? साथी पनि छैन?
छ।
बोयफ्रेन्डहरू त होला नि त।
छैन।
अनि बोयफ्रेन्ड पनि अनि साथी होइन त, अनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड अनि साथी होइन त नि?
आमामा मरिने रहेछ घामले त।
सकिँदैन हो, गाह्रो छ। यस्तो छ। यहाँनिर भाइहरू पनि हिँडेर आएको रहेछ। हो भाइ, यहाँ बसेको छु। यसरी रोड धमाधम बन्दो रहेछ। अब कहाँ बस्नु त हौ हामीहरू गाइजहरू?
खै झोलामा पानी
हाम्रो ग्याङहरू हिँड्नु नसक्ने अवस्था भइसक्यो, कति हिँड्नु भन्नु थालिसक्यो हो, गाह्रो छ।
तपाईँको पनि त पसिना निस्क्यो।
पसिना त आइहाल्छ नि बेबी।
ऊ त्यहाँ पानी बसेर खान्छु है।
यस्तो छ,
धुलो उठ्छ।
यस्तो छ। आइमै हामी फाइनली यहाँनिर यसरी ढुङ्गामा बस्दैछौँ हामीहरू।
चढेको लडेको।
पुरा घामले पोलेर हो, खत्तम छ काम हुँदैछ माथि भगवान् रहेछ। यसरी ए हाम्रो टोलीहरू चाहिँ अब यहाँ खाजा पकाइ खानुको लागि दाउरा खोजेर ल्याउँदैछ। बिन्ताले दाउरा एक कङ्गालो ल्याएछ गाइस।
खै कहाँ पकाउने?
यहाँनिर पकाउनु दाउरा भाज्नु फटाफट, चाउचाउ पकाएर खाने, ससेज पकाएर खाने हामीहरू यहीँ। यसरी यस्तो राम्रो ठाउँ रहेछ कि यहाँनिर। उज्यालो हावा पनि आउने, घामले अहिले त यति पोल्यो तल है। आम्बो यहाँ त तर घाम त छैन, यति शीतल छ है। दाउरा गाइस हाम्रो यहाँनिर चुला खतरा बनिछ, गहिरामा हावा चलिरहेछ नि त। अनि यहाँनिर हटपट बनाएर खानु भनेर हामीले चाहिँ यहाँ चुला बनाएको। तर अरू टोलीहरूले चाहिँ यहाँ पुरै चाउचाउ बिस्कुट हो खाएर यसरी फालेको रहेछ। यसरी चाहिँ फाल्नु मिल्दैन होइन। घुम्न आइसकेपछि चाहिँ खाएर एउटा प्लास्टिकमा पोका पारेर आफ्नो घरतिर लानुपर्छ कि डस्टबिनहरू छ भने डस्टबिनतिर हाल्नुपर्छ साथीहरू। यसरी फोहोर मैला चाहिँ प्रदूषण चाहिँ गर्नु मिल्दैन घुम्न आउँदाखेरि। हामीले यसरी फाइनली चुला यसरी बनाएको छौँ। दाउरा त्यहाँ छ आगो बाल्नुको लागि। ल साथीहरू हामी त यसरी
हाम्रो आगो बलिसकेको छ अनि मैले यहाँ भाँडा बसाएर पानी पनि लगाइसकेको छु। अनि
बाटो
मेरो मोबाइल पनि फुटिएछ।
सब्जीहरू रेडी छ।
कता गयो मेरो मोबाइल?
छ। हजुरको मोबाइल त ब्यागमा छ नि अहिले त, सुरक्षित साथ राखेको छौँ नि हामीले।
झन् त फुटिहाल्यो।
यहाँ यस्तो छ। ए धुवाले आगो बलेको भन्नु कि के हो यो?
अलिक पानी, अर्को बोतल पानी खोइ, दुई बोतल थिएन होला पानी।
रेडी हुँदैछौँ है हामी हटपट पकाएर खानको लागि। यहाँनिर तयार भएर चाहिँ हो है।
केमा त्यत्रो पानी हाल्नुभएको?
चौचौमा नि चारवटा पो छ त हौ, चल्दैन त।
पानी हालेको हालेको छ एकजना,
लागि पानी दिएर
पानी हालेको हालेको छ। यहाँभित्र छ हाम्रो खौलाभित्र छ।
अरू गफ गरेको जस्तै बोल्नु क्या, त्यसै बोल्न लगाइदिइहाल्नु क्या।
अँ लगाइदिइहाल्नु, केही गर्नै पर्दैन।
त्यसै अलिअलि जे बोले मान्छेले कस्तो कस्तो लगाइरहेको हुन्छ हो कि, अन्त साधारणले हो क्या।
ए डेन्जर धुवा हेर्नु न आम्बो।
हामी चाहिँ अप्ठ्यारो मानिरहेको छौँ कि उसले त्यस्तै बोलेको त हाल्ने हो नि।
ल हालेदेखि आयो भोक।
यस्तो छ,
हतार हतार गुन्द्रुक भात खाएर।
यस्तो छ है।
हेलो गाइजहरू,
ल हाम्रो हटपट चाहिँ रेडी हुँदैछ यहाँनिर साथीहरू। यसरी
सुन्दैन मेरो आवाज।
यसरी
आफूलाई त्यस्तो लाग्छ र ठिकै छ त नि।
दामी दामी हटपट रेडी हुँदैछ गाइस। धुवा चाहिँ एकदम छ, धुवा
सानो ठाउँमा
धुवा धुलो एकदम छ है। यसरी
हाम्रो ठाउँ थोरै न कम छ।
यसरी गर्दैछौँ। यता जान्छु। चाउचाउको साथमा ससेज बनाउँदैछ है हाम्रो एकजना कुकम्यान हुनुहुन्छ खतरा। म चाहिँ क्यामेराम्यान परिगएँ होइन। अनि अब सक्छ त यहाँ कसैले? कसैले सक्दैन यहाँ, अब
कुकम्यानमा कुकम्यान, क्यामराम्यानमा क्यामराम्यान होइन, खाने म्यानमा खाने म्यान।
सक्दैन आज कसैले सक्दैन यहाँनिर। ए भाइलाई पनि गर,
ओइ नरोक न भाइलाई, लगाउँ न त है,
म खान्छु।
भरे हामी हालेर खाँदा हुन्छ,
सबै नलगाउँ न, भरे आफै लगाएर खाऊँ ल।
नहाल्दा पनि भयो, हामी आफै हालेर खानु। अँ ढुक्क हुन्छ।
डेन्जर छ।
म पनि जो जसले हाल्छ त्यति चाहिँ हालेर खाऊँ होला हौ ल है।
म पनि हालिदिनु ल।
अँ धेरै पिरो ल ल सबैलाई यसरी हाम्रो भएछ है हटपट त गाइजहरू।
बेच्दो त मलाई राखिदेऊ है।
दामी तरिकाले
मलाई राख्नु
खोइ हौ, यो बोल्दैन त हौ।
के को खाने म
यस्तो
हड्डी
के को हड्डी ससेज
खान थालेको गाइजहरू। हामी पनि करेन्ट यहाँ
ल मिसाइदिउँ,
मिसाइदिनु।
एकछिन भएको छैन। तैँले है।
म त हातैले खाइदिएँ त,
ओभर नुन पनि कडा है, पिरो त्यस्तै।
दामी भयो।
ओभर मेरो कोक कुन हो
म
ला जाडोले म
यो पो रहेछ।
ए हातले छोपिरहेछ हौ, त्यो अम्लाले छोपिरहेछ।
खाऊ खाँदौ छोपेर खाऊ, त्यो चाहिँ नखाउ, फाल्दौ त्यो त।
ल ससमा खाइदिएँ मैले त,
खाऊ खाऊ, त्यो पनि खाने।
ससेस
दामी
दामी
दामी भयो, दामी।
ससेज पनि खान्छ। कत्रो हौ यो त लामो।
करेन्ट पनि। अब खाएर चाहिँ हिँडेर हिँडेर जान
हातैले
लास्टमा त हातैले बनाउ।
सकिन्छ कि सकिँदैन, भुँडी घोच्छ होला।
सुरु गरियो है गाइजहरू, सुरु गरियो है।
एकछिन बस्नुपर्छ नि त, खानु बित्तिकै होइन नि त।
अपुर मलाई झन् के हुन्छ होला?
दामी
मोमो खाएँ मैले त गाइस,
खाउ न, म त नखाने मोमो खाउँदिनँ।
मिठो भयो।
ओह्रालोबाट
कत्रो कत्रो हौ मोमो पनि।
मोमो त यो कतिवटा हुन्छ भन्नु त गाइज।
आधी आधी खाउँदै हो नि
अन्त ओह्रालोबाट
यो एउटा मोमो चाहिँ 5वटा हुन्छ होला क्या।
अँ
ओह्रालो चाहिँ
होममेड हो नि त, त्यही भएर मासु नै मासु छ।
मान्छेको ऊ मान्छे डेन्जर भएपछि त अनि यसरी खान्छ।
मैले लगायो नि त ल्याप्पी।
करेन्ट चामल यसरी खाएपछि उँभो लागिन्छ गाइजहरू।
फोटो खिच्न है,
आम्मा हेर्नु त पिरोमा पिरो।
मेरो हातले गरिसक्यो फोटो।
खिच्न हौ निकै बेर।
क्यामेराम्यान हुनु एकछिन पनि खाऊँ गाइजहरू, छिटो कोक खाएर छ त हजुर।
सक्यो कोक? फोटो खिच्न लिएर आएको, फोटो खिच्न, फोटो खिच्न।
तिमीहरूलाई कोक पुग्यो?
कोक नै खाने यो नखानु अनि दुइटै फुटाएको त फेरि
कोक पनि
खानु न मजाले खानु तागत आउँछ है।
के साह्रो भएको जस्तो चाहिँ
खाओस् न दिनु।
पिरो हाल्छ हातमा।
हाम्रो साइरा पनि उ गर्थ्यो, तर हाम्रो साइरा आज गयो नि बेला ससेसमा चाहिँ अगाइसकेको छ।
दाजु स्कुटी आउँदैछ।
खाओस् न स्कुटी के भएर कस्तो मिठो भयो साँच्चै है।
ए बाइक आउँदैछ।
अघिको पिरो अझै मिठो थियो नि, यो हालेर अलिक अर्कै अर्कै भयो फेरि तपेर
अलिक पिरो आयो नि त।
तपेर
क्या भिडियो बनाएको देखेनौ?
पकाइदिएँ। आम्मो रहेछ है खाऊ है। आम्मो तागत आउँछ।
उसलाई हामीमा जाँदैछ।
अलि हप्तामा एकचोटि त ऊ खार्चे पाउनु पऱ्यो नि यार।
त्यो मम्मी
अनि तिमीले ढुक्क भन्छ हामीलाई त्यो मासु मेरो बुढो रिसाएर
हामीलाई त्यसमा
बनाउन बनाउन एकछिन हामी यहाँ के के गर्छौँ कसो गर्छौँ होइन खाएको। अब मामुहरूको क्यामेराम्यान हुनु परेन अनि
त्यही त यत्रो भएर छोराछोरी होइन
अब त भिडियो एडिटिङ गर्ने उयो गरिदिने सबै गरिदिनुपर्छ त। तिमीहरू त्यत्रो पढेको मान्छे होइन।
पसिन्जर भइसक्यो
यो कहाँबाट आयो यो फेरि आइरहेको यो चम्के पुरस्कारलाई खेल्न जानु मन लागेको छ, ल्याउनु त।
जाने
ल हे साथीहरू, हाम्रो त ड्राई पिकनिक सकेर पनि अब घर लागेको। हामी कति घरबाट दिउँसो 1 बजे 1:30 बजीतिर हिँडेको होला, 1:30 बजीतिर हिँडेको है हामी।
एरोप्लेन थियो अरे हौ। अँ साह्रै
अहिले त कति 5 बजेर पनि 5:30 पो हुन लागेछ। आजको भिडियो हाम्रो यति नै। कस्तो हुन्छ हाम्रो भिडियो सबैजनाले माया गरिदिनु होला भन्दै bye bye.
छोरापुत्र हिँडिरहेछ। Bye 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 गर।
Ayan bye bye. खै बाई बाई गर्नुभएको हौ?
गाडी आयो गाडी।